नमस्ते, म खेमराज दाहाल। आज म तपाईलाई एकदमै आवश्यक पर्ने विषयवस्तु लिएर आएको छु। यो च्यानल नछुटाई अन्तिमसम्म हेर्नुभयो भने अहिलेसम्म नबुझेका र प्रयोग नगरेका केही विषय तर कम्प्युटर चलाउने विषयमा तपाईलाई आवश्यक कुराहरू सहज र सरल तरिकाले प्रयोगात्मक सहित बुझाउने प्रयास गरेको छु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुबाट। आउनुहोस् ढिलो नगरिकन सुरु गरौँ कपिराइट सिम्बलबाट। जस्तो कपिराइट सिम्बल लेख्नको लागि तपाईले ब्राकेट सुरु सी र ब्राकेट क्लोज गरिदिनु भने अटोमेटिक कपिराइटको सिम्बल बन्छ। त्यस्तै गरेर ब्राकेट सुरु आर, यो स्मल लेटर क्यापिटल लेटरसँग सरोकार रहँदैन, स्मल लेखे पनि हुन्छ क्यापिटल लेखे पनि हुन्छ। क्लोज गरिसक्दाखेरि रजिस्टर मार्कको सिम्बल बन्यो। ट्रेडमार्कको सिम्बलको लागि त्यसरी नै टिएम लेख्नुभयो र ब्राकेट क्लोज गर्नुभयो भने अटोमेटिक बन्छ। यो कसरी बन्यो, के के लेख्दाखेरि बन्यो त यहाँ हेर्दा हेर्दै छुटेको हुनसक्छ, त्यसलाई पनि म देखाउने प्रयास गर्छु। हामीले कन्टिन्यू गर्नुपर्छ, स्पेस छोड्न पाइँदैन। मैले यहाँ चाहिँ स्पेस छोडेर देखाएँ यो क्यारेक्टर युज गरिएको हुन्छ भनेर। जस्तै यो भयो हैन, स्टार्ट ब्राकेट स्टार्ट भयो अनि सी, अब ब्राकेट क्लोज यदि गर्ने हो भने यो अटोमेटिक कपिराइटको सिम्बल बन्छ, तर यसलाई मैले स्पेस दिएँ। त्यस्तै यसमा bracket start R bracket close, त्यस्तै यसमा bracket start TM bracket close. यो मैले अहिले यहाँ लेखिरहँदाखेरि क्यापिटल भए पनि यो क्यापिटल स्मलसँग केही सरोकार रहँदैन, तपाईले जुन पनि लेख्न सक्नुहुन्छ। अर्को त्यस्तै विषय छ, हामीले जस्तो फर्स्ट सेकेन्ड थर्ड फोर्थ लेख्नु पर्यो भने अटोमेटिक सिस्टमले लेखिदिन्छ। जस्तो 1, तपाईँ क्यापिटल लेख्नुहोस् या स्मल लेख्नुहोस्, 1 ST हैन, फर्स्ट त्यसरी आयो। जस्तो 2 ND automatic बन्छ। जस्तो 3 RD automatic बन्छ, 4 TH automatic बन्छ, 35 TH automatic बन्छ, 76 TH sixth automatic बन्छ। त्यस्तै गरी तपाईले जस्तो हामीलाई 1 1 by 2 1 by 2 यसलाई फर्मुलामा राख्नुपर्ने हो भने हामीले यसमा इन्टर गरिदियौँ भने अटोमेटिक यो सिस्टममा गएर बस्छ। जस्तो 2 1 by 4 1 by 4 गरेर इन्टर गरिदिनु भयो भने अटोमेटिक सिस्टममा गएर बस्छ। अब हामीले जस्तो सन्डे मन्डे पनि हाम्रो अटोमेटिक क्यापिटल लेटर हुन्छ फर्स्ट लेटर, जस्तै SUND, जस्तो यहाँनिर आइसकेको छ Sunday, press enter to insert त्यो माथिपट्टि देखाइरहेको छ। यो तपाईँले यसरी यतिकै इन्टर गरिदिनु भयो भने यो अटोमेटिक सन्डे बन्छ हैन। मन्डे MOND, अब तपाईँले प्रेस गर्नुभयो भने अटोमेटिक मन्डे बन्छ, गर्नु भएन MONDAY गर्नुभयो र स्पेस दिनुभयो भने मन्डेको एम अटोमेटिक क्यापिटल बन्छ। त्यस्तै यो सबैवटा जस्तो फ्राइडे लेखौँ, FRIDAY Friday लेखौँ हैन, यो पनि अटोमेटिक बन्छ। यसरी हामीलाई काम गर्न यो एउटा सजिलो तरिका यसरी पनि हुन्छ। तर यसमा यदि हामीले नेपाली टाइप गऱ्यौँ र नेपाली टाइप गर्नको लागि हामीले फङ्सन बिगार्यौँ भने यी कुराहरू चाहिँ आउँदैनन्। त्यो कहाँबाट बिग्रिन्छ, कहाँ बिग्रिन्छ भने हामीले नेपाली टाइप गर्ने हुँदा अङ्ग्रेजीको फङ्सन बिग्रिन्छ, अङ्ग्रेजी टाइप गर्ने हुँदाखेरि नेपालीको फङ्सन बिग्रिन्छ। जस्तै प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर अटोमेटिक क्यापिटल हुन्छ। जस्तै Hari is a shopkeeper. Automatic तपाईको फर्स्ट लेटर चाहिँ क्यापिटल लेटर भयो। तर हामीले नेपाली टाइप गर्दा भने जस्तो यहाँबाट गएर हामीले नेपाली टाइप छान्यौँ, प्रीति फन्ट छान्यौँ। अब यहाँनिर हामीले जस्तो नेपाल र नेपाली हाम्रो शान हो, कमल सधैँ विद्यालय जान्छ, यसरी आदि अक्षर आउँछ। अब यो मात्र होइन, कमल हिजो कुदेर प्रथम भयो। जस्तो कमल हिजो कुदेर प्रथम भयो, मैले यहाँ कुदेर लेखिरहँदाखेरि यो छटाउकर कु आउनुपर्नेमा माथिपट्टि रेफ आयो। यो के कारणले हुन्छ त? यो पनि हामीले हेरिहालौँ। यो कहाँबाट बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ हो। यो चिज यो नेपालीलाई हामीले बनाउने हुँदाखेरि अङ्ग्रेजीको सिस्टम बिग्रेर जान्छ। जस्तै अङ्ग्रेजीमा यहाँ he is a student एउटा सेन्टेन्सको पहिलो लेटर क्यापिटल हुन्छ, यहाँ आदि आउँछ। मतलब यो पनि के हो त भन्दाखेरि यो सेन्टेन्सको पहिलो अक्षर हो न, यो क्यापिटल हुने हुँदाखेरि आदि नभएको। यसलाई कसरी मिलाउनु त? यो छटाउकर पनि आएन, यो पनि यस्तो अक्षर आयो। यो नेपाली मिलाउँदा अङ्ग्रेजी बिग्रिन्छ, अङ्ग्रेजी बनाउँदाखेरि नेपाली बिग्रिन्छ। हामीलाई कसरी गर्दा सजिलो हुन्छ त्यो चाहिँ हामीमै भर पर्ने कुरा हो। जस्तो विशेष गरी यो छटाउकर आइरहेको छैन, यो छटाउकर कसरी आउँछ त? साथै यसका केही कुराहरू जस्तो यो सन्डे मन्डे कोही बेला आउँछ यसरी फर्स्ट लेटर क्यापिटल भएर, कहिले आउँदैन फेरि यो के भएर यस्तो हुन्छ यो म अलिकति देखाइहाल्छु। हामीले यो कुनै पनि ठाउँमा तपाईँ राइट क्लिक गरिदिनुहोस् र कस्टमाइज क्विक एक्सेस टुलबारमा क्लिक गर्नुहोस्। यहाँनिर प्रुफिङ भन्ने छ, यहाँ हेर्नुहोस्, यहाँ प्रुफिङ भन्ने छ। यो प्रुफिङमा क्लिक गरिसके पछाडि यतापट्टि अटो करेक्ट अप्सन भनेर आउँछ। अटो करेक्ट अप्सन यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईँको सबै कुराहरूमा राइट लागेको हुन्छ हैन। यहाँनिर auto format as you type भनेर आएको छ, यहाँ हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। Auto format as you type, तपाईँले यसमा भएको यो टिकहरूमध्ये यो फर्स्टमा देखिएको छ strand quote with smart quote हो। यो चाहिँ तपाईँले यो यसमा लागेको टिक यदि हटाइदिनु भयो, अब ओके गर्नुभयो भने तपाईँको यो जस्तो कमल यो छोटा उकार चाहिँ मिलेर आउँछ। अब हिजो कुदेर प्रथम भयो। अब फर्स्ट लेटर चाहिँ हाम्रो अझै पनि यो काटिरहेको छ, पहिलो अक्षर चाहिँ यो नेपाली टाइप गर्दाखेरि चाहिँ यो काटिनुको कारण चाहिँ अब हामीले फेरि त्यहीँ गएर मिलाउन सक्छौँ हैन, प्रुफिङ अटो करेक्ट अप्सन, र यहाँनिर अटो करेक्ट भन्ने जुन अप्सन छ यो अप्सनमा गएर यहाँनिर दिएको छ, यसमा capitalize first letter of sentence यहाँ टिक लागिरहेको छ। यो हामीले जतिवटा पनि सेन्टेन्स लेख्छौँ पहिलो लेटर चाहिँ क्यापिटल हुन्छ, त्यही कारणले गर्दाखेरि हामीलाई नेपालीमा यहाँनिर गाह्रो भइरहेको हुन्छ। यो टिक हटाइदिनु भयो भने अब हामीले लेख्दाखेरि क्यापिटल फर्स्ट लेटर क्यापिटल पनि हुँदैन र हामीले जुन नेपाली लेख्छौँ त्यो आदि अक्षर पनि हुँदैन। त्यस्तै अर्को क्यापिटलाइज नेम अफ डेज भनेको छ। यदि हामीले सन्डे मन्डे अघि फर्स्टमा क्यापिटल भएर अटोमेटिक आउँथ्यो, त्यो आउने बनाउने हो भने यसलाई राखिराख्नु पर्यो। यदि त्यो पनि नआओस् भन्ने हो भने यसलाई हटाउनु पर्यो। तर यसलाई हटाइरहनुको आवश्यक छैन, किनभने हामीलाई सन्डे मन्डे त नेपालीबाट लेखिँदैन, अङ्ग्रेजीबाटै लेखिने भएको कारणले गर्दाखेरि यसलाई हटाइरहनु आवश्यक छैन। हामीलाई के के चाहिन्छ त्यो त्यो कुराहरू राख्ने भन्ने कुरा। जस्तो अब हामीले टेबल क्रिएट गर्छौँ, टेबल क्रिएट गरेर यदि नेपालीबाट हामी टाइप गर्छौँ भने यो capitalize first letter of table cell भन्ने यसको टिक हटाइदिनु पर्यो, नत्र टेबलभित्र चाहिँ फेरि पनि तपाईँको नेपाली अक्षर चाहिँ आधी भएर आउँछ, काटिएर आउँछ। यदि यो टिक हटाइदिनु भयो भने अब अक्षर काटिँदैन। तर अङ्ग्रेजीमा टेबल बनाउनुहुन्छ भने चाहिँ तपाईँको अटोमेटिक क्यापिटल हुँदैन। अब हामीलाई थाहै छँदैछ, हामी सिफ्ट थिच्न सकिहाल्छौँ। त्यो कारणले गर्दाखेरि यो क्यापिटल एसबाट हटाइदिए पनि केही फरक पर्दैन, किनभने हामीले सिफ्टसँग त्यो चाहिँ आउँछ भन्ने कुरा हामीलाई ढुक्क छ, हामी यही गरिरहन्छौँ। र यसरी ओके गरेर यहाँ फेरि ओके गरिदिनुहोस्। अब यहाँ टाइप गर्नुहोस्, अब तपाईँको अक्षर काटिँदैन। कमल हिजो कुदेर प्रथम भयो। यसरी अक्षर काटिँदैन। यो अर्को हामीले बुझ्नै पर्ने कुरा यो रहेको छ। अब यति मात्र होइन, अब फेरि म अङ्ग्रेजी सिस्टममै जान्छु। यो फन्ट यहाँ प्रीति फन्ट भइरहेको छ, यो प्रीति फन्टलाई मैले क्यालिबरी बनाएँ हैन। अब यहाँनिर मैले लेखेँ हो, अहिले हो RSTUDENTS। अब अहिले के भयो त भन्दाखेरि हाम्रो फर्स्ट लेटर क्यापिटल भएन, किनभने हामीले उतापट्टि नेपाली लेख्नको लागि भनेर यसलाई मिलाइसकेका छौँ। यो मिलाइसकेको कारणले गर्दाखेरि अब हामी यहाँ गएर क्यापिटल सिफ्ट थिचेर क्यापिटल बनाउँछौँ। अब यो मात्रै होइन, हामीले यसलाई के गर्न सक्छौँ भने यसलाई सेलेक्ट गरेर हाम्रो F3 छ, F3 ले जस्तो हामी यो सबैलाई क्यापिटल बनाउनु पर्यो, सबैलाई स्मल बनाउनु पर्यो, सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल बनाउनु पर्यो, अथवा यो प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल अरू स्मल, फर्स्ट लेटर स्मल अरू क्यापिटल बनाउनु पर्यो भने सिफ्टसँग F3 थिच्नुपर्छ। सिफ्टसँग F3 थिच्दाखेरि अहिले सबै क्यापिटल भयो। फेरि सिफ्टसँग F3 थिच्नुहोस्, सबै स्मल भयो। फर्स्ट लेटर क्यापिटल भयो, फेरि अहिले सबै क्यापिटल भयो। यसरी हामीले सिफ्टसँग F3 को प्रयोग गर्न सक्छौँ। भनेको जस्तो हाम्रो SHIFT plus F3 यो सँगै थिच्दाखेरि सिफ्ट प्लस F3 सँगै थिच्दाखेरि हामीले यसरी सेन्टेन्सलाई चेन्ज गर्न सक्छौँ। यसका क्यारेक्टरहरू कस्तो बनाउने भनेर हामीले यो चेन्ज गर्न सक्छौँ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्दै रहनुहोला। नयाँ अपडेटहरू लिएर आउने छु। तबसम्मको लागि हवस् त, धन्यवाद, नमस्कार।